सत्तारूढ दल रासोपामा शक्ति संघर्षको संकेत खुल्ला रूपमा देखिँदै बालेनमाथि रविको अंकुश, विधानमा अन्तिम समयमा छेडखानी भएको बालेन पक्षको आरोप। फुट उन्मुख नेपाली कांग्रेस संस्थापन इतर समूहमा चुनाव चिन्हदेखि सांगठनिक संरचनासम्म आन्तरिक छलफल, विवाद समाधानको प्रयास पनि जारी। निश्चित समय बिना झ्याप झ्याप बत्ती जान थालेपछि उपभोक्ता अजित, विद्युत प्राधिकरणको सेवा र सरकारको व्यवस्थापनमा प्रश्न, सरकारप्रति गुनासो। ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्न गरिएको समझदारी समाप्त भएको घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो, तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना पदमुक्त, एन्फा फिफाको निलम्बनबाट फुकुवा भएपछि नयाँ प्रशिक्षक चयनको प्रक्रिया सुरु हुने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति संघर्षको संकेत खुल्ला रूपमा देखिन थालेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार चलिरहेकै बेला पार्टी विधानले सभापति रवि लामिछानेलाई असाधारण अधिकार दिएको विषयले नयाँ विवाद जन्माएको छ। बालेन पक्ष विवादमा अन्तिम समयमा छेडखानी भएको आरोप लगाइरहेको छ भने रवि पक्ष यसलाई सरकारलाई पार्टीको नीतिभित्र राख्ने नियन्त्रण प्रणालीका रूपमा बचाउ गरिरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकिएको धेरै भएको छैन, तर महाधिवेशनबाट पारित विधानले भने पार्टीभित्र नयाँ राजनीतिक तरंग ल्याइदिएको छ। बाहिरबाट एउटै नेतृत्व देखिए पनि भित्र शक्ति कसको हातमा रहने भन्ने विषय अहिले सबैभन्दा ठूलो बहस बनेको छ। महाधिवेशनले रवि लामिछानेलाई निर्विरोध सभापति मात्रै बनाएन, पार्टी संगठनमाथि बलियो पकड पनि दियो। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म मनोनयन गर्ने अधिकार सभापतिको हातमा पुगेको छ। तर विवादको केन्द्र त्यहाँ होइन। सबैको ध्यान त प्रधानमन्त्री बालेन शाहमाथि सभापतिको नियन्त्रण सुनिश्चित गर्ने व्यवस्थातर्फ गएको छ। पार्टी विधानले स्पष्ट रूपमा संसदीय दलका नेता र सांसदको सभापतिबाट आउने नीतिगत निर्देशन पालना गर्नुपर्ने व्यवस्था गरेको छ। त्यति मात्रै होइन, निर्देशन नमाने संसदीय दलको नेतालाई पदमुक्त गर्न सक्ने अधिकार पनि सभापतिलाई दिएको छ। यही व्यवस्थाले अहिले राजनीतिक वृत्त तातेको छ। चुनाव अघि भएको सहमति अनुसार बालेन शाहलाई प्रधानमन्त्री बनाउने निर्णय रासोपाले गरेको थियो। चुनावपछि उनी संसदीय दलको नेता बने र प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। सामान्य रूपमा हेर्दा सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो, तर नयाँ विधानले भने सरकारको राजनीतिक र नीतिगत नियन्त्रण अन्ततः सभापतिकै हातमा रहने संकेत गरेको छ। रवि निकट नेताहरू यसलाई अस्वाभाविक मान्दैनन्। सरकार पार्टीको नियन्त्रण अनुसार चल्नुपर्छ, सत्तामा पुगेपछि नेतृत्व शक्ति र स्रोतको प्रभावमा पर्न सक्छ। त्यस्तो अवस्था आउन नदिन सभापतिसँग नियन्त्रण गर्ने अधिकार हुनु आवश्यक रहेको उनीहरूको दाबी छ। उनीहरू यसलाई चेक एन्ड ब्यालेन्सको प्रणालीका रूपमा व्याख्या गर्छन्। तर बालेन पक्ष यो व्याख्याबाट सन्तुष्ट छैन। उनीहरूको आरोप अझ गम्भीर छ। महाधिवेशनमा छलफल भएको विधानभन्दा फरक प्रावधान अन्तिम समयमा थपिएको दाबी उनीहरूले गरेका छन्। बन्द सत्रमा प्रतिनिधिलाई पूर्ण विधान उपलब्ध नगराइएको र कतिपय व्यवस्थाबारे छलफल नै नभएको आरोप बालेन निकट नेताहरूको छ। बालेन पक्षले सार्वजनिक गरेको विधानको मसौदामा संसदीय दलको नेतालाई फिर्ता बोलाउने व्यवस्था नरहेको दाबी गरिएको छ। त्यसैले अन्तिम दस्तावेजमा कसरी यस्तो प्रावधान आयो भन्ने प्रश्न उनीहरूले उठाइरहेका छन्। यही विषयले पार्टीभित्र अविश्वासको रेखा कोरेको देखिन्छ। अचम्मको कुरा के छ भने पार्टीका केही केन्द्रीय सदस्य समेत यस विषयमा अनभिज्ञ देखिएका छन्। केन्द्रीय सदस्य गणेश कार्कीले यस्तो प्रावधानबारे आफूलाई जानकारी नभएको बताए। अर्का केन्द्रीय सदस्य सुदीप ढकालले पनि समाचारबाट मात्रै थाहा पाएको प्रतिक्रिया दिएका छन्। यसले विधान निर्माण प्रक्रिया नै थप विवादमा तानिएको छ। विधान निर्माणमा संलग्न नेताहरू भने विवाद अस्वीकार गर्छन्। उनीहरूका अनुसार यो अवस्था कुनै व्यक्तिलाई लक्षित गरेर बनाइएको होइन। भविष्यमा जो प्रधानमन्त्री बने पनि पार्टीको नीति बाहिर गए नियन्त्रण गर्न सकियोस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको हो। पार्टीभन्दा माथि कोही नहुने सन्देश दिन खोजिएको उनीहरूको भनाइ छ।
तर राजनीतिक सन्देश भने फरक गएको छ। प्रधानमन्त्री सरकारको नेतृत्वमा रहे पनि अन्तिम राजनीतिक नियन्त्रण सभापतिकै हातमा रहने व्यवस्था भएपछि बालेन र रविबीच शक्ति सन्तुलनको बहस खुला भएको छ। यही बहसले रासोपाभित्रको आन्तरिक सम्बन्ध कति मजबुत छ भन्ने प्रश्न समेत उठाएको छ। महाधिवेशनले पार्टीलाई नयाँ नेतृत्व दिएको छ, तर त्यही महाधिवेशनबाट पारित विधानले अब रासोपाको आगामी राजनीति कुन दिशामा मोडिन्छ भन्ने चासो झन बढाइदिएको छ।
रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीको संशोधित विधानमा उल्लेख कारवाहीको विषयलाई फरक ढंगले बुझ्न नहुने बताउनु भएको छ। पराजुलीले पार्टीको संशोधित विधान कुनै एक व्यक्तिले नभई केन्द्रीय समितिबाट छलफल भएर पारित भएको भन्दै कारबाहीको विषयलाई फरक ढंगले बुझ्न नहुने बताउनु भएको हो। उहाँले विधानमा सभापतिदेखि सदस्यसम्मको चयन प्रक्रिया र बर्खास्त हुने अवस्थाको परिकल्पना गरिएको धारणा राख्नुभयो। अन्य पदाधिकारीहरू जस्तै संसदीय दलको नेताको पदको अन्त्यका बारेमा पनि विधानमा व्याख्या गरिएको उहाँको भनाइ छ।
सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ।
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ, तर त्यसरी लिने नै भएन।
सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधानका विषयमा नेता पराजुलीले विधानमा उल्लेख प्रावधानको अपव्याख्या गर्न खोजिएको तर्क गर्नुभयो। विधान बनाउँदा कुनै निश्चित व्यक्ति वा पदलाई हेरेर नभई आगामी दिनमा पार्टीलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर बनाइएको उहाँले बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा जवाब दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिलाई सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षको आन्दोलन जारी रहेको भन्दै यस विषयमा रुलिङ गर्न माग गर्नुभएको हो। उहाँले संसदको नियम एक पक्षले मान्ने र अर्को पक्षले नमान्ने अवस्था आए त्यसले अराजकता निम्त्याउने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा नियमित उपस्थित गराउन समेत सभामुखको ध्यानाकर्षण गराउनुभयो। उहाँले सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई गाली गलौज गरेको आरोपमा एक युवालाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाइएको घटनाप्रति आपत्ति जनाउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूलाई गाली गर्दा तत्काल पक्राउ पर्ने तर सांसदहरूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिँदासम्म कुनै कारबाही नभएकोमा उहाँले आपत्ति जनाउनुभयो।
मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ। त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ।
अध्यक्ष साम्पाङले सडक आश्रित दृष्टिविहीनहरूको उचित व्यवस्थापन गर्नुपर्ने भन्दै महिनादेखि कम्तीमा 10-15 जनाबाट सुरु गरेर उनीहरूलाई रोजगारीको प्रबन्ध मिलाउन सरकारलाई सुझाव दिनुभयो। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले वर्तमान सरकारको 100 दिनमा सरकारमा अधिनायकवादी र सर्वसत्तावादी प्रतिबिम्ब देखिएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै अर्यालले नयाँ सरकार बनेसँगै देशको राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता सङ्कटमा परेको समेत आरोप लगाउनुभयो। उहाँले सरकार राष्ट्रिय हितका सवालमा गम्भीर रूपमा चुकेको र नेपालले भारतको जग्गा मिचेको जस्ता विवादास्पद अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम गरेको तर्क गर्नुभयो। अर्यालले संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन नभएको भन्दै संविधानको आधारभूत विषयलाई तलमाथि गर्न नपाइने स्पष्ट पार्नुभयो। लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, संघीय शासन प्रणाली, समावेशी व्यवस्था र मौलिक हकलाई खलबल्याउने गरी चाल्ने कुनै पनि कदमहरू स्वीकार्य नहुने उहाँले बताउनुभयो।
नेपाल जस्तो कहिल्यै कसैको उपनिवेश नभएको राष्ट्रलाई औपचारिक रूपमै बफर स्टेटका रूपमा चित्रण गर्ने काम यही बीचमै भएको छ। 10-100 दिनमा नै वर्तमान सरकारका स्पष्ट अधिनायकवादी, फाँसीवादी, सर्वसत्तावादी प्रतिबिम्ब देखिएको छ। यदि यो नै वर्तमान सरकारका नजरमा लोकतान्त्रिक अभ्यास हो भने अत्यन्त चिन्ताजनक मोडमा उभिएका छौँ। लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, सङ्घीय शासन प्रणाली, मौलिक हक र समावेशी यी विषयहरू चलाउने गरी, खलबल पार्ने गरी कुनै खालको कदम चालिन हुँदैन, यसलाई हाम्रो मान्य हुँदैन।
उहाँले प्रतिपक्षले विरोधका लागि विरोध मात्रै नगर्ने भन्दै जनमतको सम्मान हुने गरी सरकारलाई सफल बनाउन आफ्नो दलले खबरदारी जारी राख्ने धारणा राख्नुभयो। सरकारलाई 100 दिनको अवधिबाट गम्भीर पाठ सिक्न सुझाव दिँदै उहाँले राजनीतिक प्रतिशोध, घृणा प्रेरित गैर न्यायिक गिरफ्तारी, अपारदर्शी समूहको निर्देशनमा सरकार सञ्चालन, विधिको उल्लङ्घन र संसदप्रतिको गैर जवाबदेहिता त्याग्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसमा विशेष महाधिवेशनपछि चुलिएको आन्तरिक विवादले पार्टी फुटको जोखिम बढाएको छ। पटक पटकको संवाद निष्कर्षविहीन बन्दै जाँदा संस्थापन इतर समूह औपचारिक रूपमा नयाँ दल गठनतर्फ उन्मुख भएको संकेत देखिएको छ। काठमाडौँको चुनदेवीमा 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय स्थापना र राष्ट्रिय भेलाको तयारीले विभाजनको अड्कल बलियो बनाएको हो। चुनाव चिन्हदेखि सांगठनिक संरचनासम्म आन्तरिक छलफल अघि बढिरहेको बताइए पनि सहमतिको प्रयास जारी रहेको नेताहरूको दावी छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनपछि देखिएको गहिरो आन्तरिक विवादले पार्टी फुटको सम्भावना बढाएको छ। लामो समयदेखि चल्दै आएको संस्थापन र संस्थापन इतर समूहबीचको द्वन्द्व समाधानतर्फ उन्मुख हुनेभन्दा थप चर्किँदै गएको देखिन्छ। पटक पटक भएका संवाद र छलफलले पनि ठोस निष्कर्ष निकाल्न नसकेपछि अहिले पार्टीभित्र विभाजनको बहस खुलेर हुन थालेको छ। विशेष गरी संस्थापन इतर समूहले पछिल्लो समय देखाएको सक्रियताले नयाँ पार्टी गठनको दिशातर्फ उनीहरू अघि बढिरहेको संकेत गरेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। काठमाडौँको चुनदेवी स्थित 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय स्थापना गर्नु र त्यसलाई सक्रिय बनाउनु इतर समूहको रणनीतिक कदमका रूपमा हेरिएको छ। यो कदम केवल संगठन सुदृढीकरणका लागि मात्र नभई सम्भावित नयाँ राजनीतिक संरचनाको आधार तयार गर्ने प्रयासका रूपमा समेत व्याख्या गरिएको छ। इतर समूहले राष्ट्रिय भेलाको तयारी थालेपछि पार्टी फुटको अड्कल थप बलियो बनेको छ। नेताहरूका अनुसार राष्ट्रिय भेला बोलाउनु सामान्य सङ्गठनात्मक प्रक्रिया मात्र नभई एउटा निर्णायक मोड हुन सक्छ। नयाँ पार्टी गठनको विषयमा खुलेर धारणा नआए पनि राष्ट्रिय भेला आयोजना गरिसकेपछि पछाडि फर्किने विकल्प सीमित हुने नेताहरू नै बताउँछन्। इतर समूहभित्र अहिले अब ढिलाइ गर्न नहुने धारणा बलियो बन्दै गएको देखिन्छ। उनीहरूका अनुसार लामो समयसम्म सहमतिका लागि प्रयास गरिए पनि संस्थापन पक्षबाट अपेक्षित लचकता नदेखिएको निष्कर्षमा इतर समूह पुगेको छ। यही कारणले नयाँ राजनीतिक विकल्प निर्माण गर्ने तयारीलाई तीव्रता दिएको हुन सक्छ। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्मृति दिवसको अवसर पारेर साउन 6 गते इतर समूहले छुट्टै कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। यसलाई पनि शक्ति प्रदर्शनका रूपमा हेरिएको छ। एउटै पार्टीभित्र फरक फरक कार्यक्रम आयोजना हुनु आफैमा आन्तरिक विभाजनको स्पष्ट संकेत भएको राजनीतिका जानकारहरूको मत छ। इतर समूहका नेताहरूबीच नयाँ पार्टी गठन भएमा आवश्यक पर्ने आधारभूत विषयहरूमा समेत छलफल सुरु भइसकेको छ। विशेष गरी चुनाव चिन्ह, सङ्गठन संरचना, नेतृत्व चयन प्रक्रिया र नीति दिशाबारे प्रारम्भिक छलफल भइरहेको बताइएको छ। चुनाव चिन्हको विषयमा समेत गम्भीर रूपमा बहस भएको तथ्य बाहिर आउनुले उनीहरूको तयारी औपचारिक चरणतर्फ उन्मुख भएको संकेत गर्छ। तर यति हुँदाहुँदै पनि दुवै पक्षले सहमतिको प्रयास भने जारी रहेको दावी गर्दै आएका छन्। शीर्ष नेताहरूबीच अनौपचारिक संवाद भइरहेको र अन्तिम समयसम्म पार्टी एकता जोगाउने प्रयास गरिने बताइन्छ। यद्यपि विगतका अनुभव हेर्दा संवादको प्रक्रिया लम्बिँदै जाने र अन्तत निष्कर्षविहीन रहने सम्भावना पनि उत्तिकै रहेको छ।
सरकारले मुख्य सचिव पदमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज साक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ भने कैलालीमा रहेको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गरिएको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083, शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गरेको छ भने कारागार नियमावली 2083 र मानव अधिकार सम्बन्धी छैठौं राष्ट्रिय कार्ययोजना स्वीकृत गरिएको प्रवक्ता पोखरेलले बताउनुभयो।
काठमाडौँको उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा श्री सुरज शाक्य काठमाडौँलाई नियुक्ति गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 स्वीकृत गर्ने। अर्को पनि शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्ने। कारागार नियमावली 2083 स्वीकृत गर्ने। मानव अधिकार सम्बन्धी छैठौँ राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने। भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गर्ने र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्ति गर्ने।
साथै बैठकले भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गरेको छ। झापाको काँकडभिट्टा नाकामा हुने गरेको भनिएको तस्करीको विषयले नयाँ मोड लिएको छ। सीमा नाकाबाट हुने तस्करी र त्यसमा सुरक्षा निकायको संलग्नताबारे गम्भीर प्रश्न उठेको छ। स्थानीयको गुनासोपछि गृहमन्त्री सुधन गुरुङले सीमा नाकामै सुरक्षा अधिकारीसँग यो विषयमा बन्द कोठामा सोधपुछ गरेका थिए। यस घटनापछि केही सुरक्षाकर्मी र प्रशासनका अधिकारीमाथि अनुसन्धान अघि बढेको दावी समेत गरिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
झापाको काँकरभिट्टा नाकामा आइतबारको एउटा घटनाले अहिले सुरक्षा संयन्त्रभित्रै ठूलो हलचल मचिएको छ। गृहमन्त्री सुदन गुरुङले अनुगमनका क्रममा सुरक्षा अधिकारीलाई बन्द कोठाभित्र राखेर लामो केरकार गरे। प्रमुख जिल्ला अधिकारीलाई बाहिर निकालियो अनि दुई डीएसपीलाई मोबाइल टेबलमा राख्न लगाइयो। स्रोतका अनुसार ती मोबाइल अनुसन्धानका लागि नियन्त्रणमा लिएर फरेन्सिक परीक्षणमा पठाउने निर्देशन समेत दिएको छ र यसैले अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र जिल्ला प्रशासनका अधिकारीमाथि नै अनुसन्धान अघि बढेको छ। तर एउटा सामान्य अनुगमन अचानक यति ठूलो कारवाहीमा किन बदलियो, यो बुझ्न जरुरी छ। खासमा यसको सुरुवात एउटा महिलाको गुनासोबाट भएको थियो। आइतबार गृहमन्त्री सुदन झापाको काँकरभिट्टा नाका र मेची भन्सार क्षेत्रको अनुगमनमा पुगेका थिए। त्यही क्रममा स्थानीय महिला वन्दना मेचे गृहमन्त्रीकै अगाडि पुगिन्। उनले सीमा क्षेत्रमा वर्षौंदेखि खुलेआम तस्करी भइरहेको र त्यसमा सुरक्षाकर्मीका केही कर्मचारीकै संरक्षण रहेको गम्भीर आरोप लगाइन्। उनको आरोप थियो, साना व्यापारीले ल्याएको केही किलो चिनी वा कपडा समात्ने तर सेटिङ मिलाएर करोडौंका सामान बोकेका काला सिसावाला गाडीलाई भने प्रहरीले रोकेर जाँच समेत नगरी सलाम ठोकेर छाड्ने गरेको छ। घुमुवा प्रहरीले मासिक असुली गर्ने, पैसा नदिने व्यापारीलाई दुःख दिने र केही प्रहरी कर्मचारी नै तस्करीको लाइन चलाउने काममा संलग्न रहेको आरोप उनले गृहमन्त्री समक्ष किटेर सुनाइन्। गृहमन्त्रीले महिलाको कुरा सुनेर त्यतिकै बेवास्ता गरेनन्। सार्वजनिक ठाउँमा सबै कुरा भन्न अप्ठ्यारो हुने भन्दै उनलाई मेची भन्सार कार्यालयभित्र छुट्टै कोठामा बोलाइयो। त्यसपछि सिडिओ शिवराम गेलाल, मेची भन्सार प्रमुख शिवलाल नेउपाने सहित प्रशासनका अधिकारीलाई बाहिर राखियो। कोठाभित्र सुरक्षा निकायका अधिकारी मात्र राखिए। त्यसपछि सुरु भयो बन्द कोठाको केरकार। स्रोतका अनुसार त्यही क्रममा इलाका प्रहरी कार्यालय काँकरभिट्टाका डीएसपी निशेष चापागाई र सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टका डीएसपी विकास थापालाई मोबाइल टेबलमा राख्न निर्देशन दियो। त्यसपछि ती मोबाइल अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। तर झापा प्रहरीले भने यसको खण्डन गर्दै बुधबार विज्ञप्ति नै निकालेर सुरक्षाकर्मीको मोबाइल नियन्त्रणमा नलिएको दावी गरेको छ। तर सार्वजनिक सूचना अनुसार सुरक्षाकर्मीबाट लिएका मोबाइल नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाउने निर्णय गरिएको दावी गरिएको छ। मोबाइलभित्र रहेका कल डिटेल, वाट्सएप च्याट र तस्करहरूसँग भएका सम्भावित सम्पर्कको फरेन्सिक परीक्षण गर्ने तयारी गरिएको स्रोत बताउँछ।
स्रोतका अनुसार जोरसिमल चेकपोस्टमा कार्यरत सशस्त्र प्रहरीका वरिष्ठ हवलदार श्याम चौधरी र सहायक हवलदार नारायण खनालको मोबाइल समेत अनुसन्धानका लागि जफत गरिएको छ। यति मात्र होइन, सीमामा कुन बेला कुन गाडी छिर्ने भन्ने सूचना आदान प्रदान र तस्करसँगको सम्पर्क बारेमा पनि अनुसन्धान केन्द्रित गरिएको छ। यद्यपि डीएसपी निशेष चापागाईले पनि आफ्नो मोबाइल नियन्त्रणमा लिएको दावी अस्वीकार गरेका छन्, तर सुरक्षा स्रोतहरू भने अनुसन्धान प्रक्रिया अघि बढिसकेको दावी गरिरहेका छन्। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 11 जना सुरक्षाकर्मी अनुसन्धानको दायरामा रहेको स्रोतको दावी छ। उनीहरूको कल डिटेल, आर्थिक कारोबार र तस्करहरूसँगको सम्पर्कमाथि अनुसन्धान भइरहेको बताइएको छ। यति मात्र होइन, स्रोतका अनुसार झापाका सिडिओ शिवराम गेलाल पनि अनुसन्धानमा तानिएका छन्। यससँगै झापाका विभिन्न सीमा नाकामा सञ्चालन भइरहेको भनिएको तस्करी नेटवर्क पनि चर्चाको केन्द्रमा आएको छ। स्रोतका अनुसार भद्रपुर, बाउनडाँगी, सत्तीघट्टा, मेची डाँडा, साधु गौडा र इलामका विभिन्न नाकाबाट कपडा गुटखा बनाउने कच्चा पदार्थ, प्रतिबन्धित रङ, सवारीका पाट पूर्जा, माछा र मलसम्म अवैध रूपमा भित्रिने गरेको आरोप छ। साना सवारी, साइकल र भरियाको प्रयोग गरेर हुने तस्करीमा केही सुरक्षा अधिकारीको संरक्षण रहेको आरोप पनि स्थानीयले दोहोऱ्याउँदै आएका छन्। तर अहिले उठेको सबैभन्दा ठूलो प्रश्न चाहिँ के हो भने गृहमन्त्रीको यो एक्सन केही दिनको तातो मात्रै हो कि सीमा नाकामा वर्षौंदेखि जरा गाडेको भनिएको तस्करीको नेटवर्कमाथि साँच्चीकै निर्णायक प्रहारको सुरुवात हो? किनकि यसपटक अनुसन्धान तस्करसम्म मात्र सीमित छैन, सुरक्षा निकाय र प्रशासनकै जिम्मेवार अधिकारीसम्म पुगेको छ र अब यी आरोपहरू पुष्टि हुन्छन् कि हुँदैनन् त्यसको उत्तर अब हुने अनुसन्धानले नै दिनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निश्चित समय बिना झ्याप झ्याप बत्ती जान थालेपछि उपभोक्ता आजित, विद्युत प्राधिकरणको सेवा र सरकारको व्यवस्थापनमा प्रश्न, सरकारप्रति गुनासो। ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्न गरिएको समझदारी समाप्त भएको घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना पदमुक्त। एन्फा फिफाको निलम्बनबाट फुकुवा भएपछि नयाँ प्रशिक्षक चयनको प्रक्रिया सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। देश लोडसेडिङ मुक्त भएको दावी वर्षौंदेखि सुनिँदै आएको छ, तर अहिले फेरि झ्याप झ्याप बत्ती जाने समस्या आम नागरिकको टाउको दुखाइ बनेको छ। उत्पादन पर्याप्त हुँदा पनि विद्युत किन टिक्दैन भन्ने प्रश्न चर्किएको छ। ऊर्जा मन्त्रालय दबावमा छ, प्राधिकरण आलोचनामा छ। सडकदेखि संसदसम्म कुलमान घिसिङको नाम फेरि गुन्जिन थालेको छ। समस्या केवल ट्रिपिङ हो कि व्यवस्थापनको कमजोरी भन्ने बहस पनि तातिएको छ। एक रिपोर्ट।
लोडसेडिङ अन्त्य भएको घोषणा धेरै अघि भइसकेको हो। नेपालले आफ्नै आवश्यकता पूरा गरेर भारततर्फ बिजुली निर्यात गरिरहेको तथ्य पनि सार्वजनिक छ। तर व्यवहारमा भने नागरिकले फरक चित्र देखिरहेका छन्। बिहान, दिउँसो र बेलुका कुनै निश्चित समय बिना झ्यापझ्याप बत्ती जान थालेपछि उपभोक्ताको आक्रोश बढ्दै गएको छ। काठमाडौँ उपत्यकादेखि तराईका सहरसम्म एउटै गुनासो सुनिन्छ। बिजुली आउँछ, केही बेरमै जान्छ, फेरि आउँछ, फेरि जान्छ। कतिपय ठाउँमा न्यून भोल्टेजले पंखा समेत राम्ररी चल्दैन। अत्याधिक गर्मीका बीच यस्तो समस्या दोहोरिँदा जनजीवन कष्टकर बनेको छ। यो विषयले ऊर्जा मन्त्रालयलाई समेत दबावमा पारेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई तत्काल समस्या समाधान गर्न निर्देशन दिएका छन्। पटक पटक बत्ती जाने समस्या नियन्त्रण गर्न कार्यदल समेत गठन गरिएको छ। हटलाइन नम्बर 1150 र 1151मा आउने गुनासालाई उच्च प्राथमिकतामा सम्बोधन गर्न निर्देशन दिएको मन्त्रालयको भनाइ छ। मन्त्रीले विद्युत सेवामा लापरवाही स्वीकार्य नहुने चेतावनी दिएका छन्। तर नागरिकको प्रश्न एउटै छ, निर्देशन धेरै सुनियो, परिणाम कहिले देखिन्छ? सरकारको तर्क पनि छ। विद्युत उत्पादनको समस्या नभई वितरण प्रणाली नै कमजोर रहेको दावी गरिएको छ। दशकौं पुराना ट्रान्सफर्मर, जीर्ण लाइन र बढ्दो विद्युत मागका कारण ट्रिपिङ बढेको ऊर्जा मन्त्रालयको विश्लेषण छ। उत्पादन बढे पनि पुरानो संरचनाले भार थेग्न नसक्दा बारम्बार आपूर्ति अवरुद्ध भइरहेको स्वीकारोक्ति स्वयं मन्त्रीबाट आएको छ। यही तथ्यले अर्को प्रश्न उठाएको छ। उत्पादन 4200 मेगावाट भन्दा बढी पुगेको छ। देशको उच्चतम माग करिब 2200 देखि 2300 मेगावाट मात्रै छ।
राति 650 मेगावाट भन्दा बढी बिजुली भारत निर्यात भइरहेको छ। त्यसो भए आफ्नै नागरिकले किन भरपर्दो सेवा पाउन सकेका छैनन्? यही असन्तुष्टि अहिले कुलमान घिसिङको नामसँग जोडिएको छ। बत्ती जाने बित्तिकै सामाजिक सञ्जालमा एउटा टिप्पणी दोहोरिन थालेको छ। कुलमान हुँदा यस्तो थिएन, वितरण केन्द्रमा पुग्ने उपभोक्ताले पनि यही गुनासो गर्न थालेका छन्। रोचक पक्ष के छ भने कुलमानको चर्चा विपक्षीबाट मात्र होइन, सत्ता पक्षबाटै उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले संसदमै झापा र तराईका क्षेत्रमा चर्को गर्मीका बीच भइरहेको विद्युत अवरोधको प्रसङ्ग उठाउँदै कुलमान घिसिङको व्यवस्थापन शैली सम्झिएका छन्। रकम तिरेर पनि भरपर्दो सेवा नपाउँदा सरकारप्रतिको विश्वास कमजोर हुने उनको टिप्पणीले सदनको ध्यान तानेको छ। रासोपाका स्थानीय नेताहरूले पनि जनताले फेरि कुलमानलाई सम्झिन थालेको बताएका छन्। लोड सेडिङ नभएको दावी गर्ने कि तालिका नै सार्वजनिक गर्ने भन्ने माग समेत उठ्न थालेको छ। यसले विद्युत व्यवस्थापनप्रति जनविश्वास कमजोर बन्दै गएको संकेत दिएको छ। कुलमान घिसिङको कार्यकाल अझै पनि धेरैले सम्झिन्छन्। 18 देखि 12 घण्टासम्मको लोड सेडिङ अन्त्य गर्ने नेतृत्व, घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याउने व्यवस्थापन र तिहारको उच्च खपतमा समेत आपूर्ति कायम राख्ने क्षमताले उनलाई उज्यालोको प्रतीक बनाएको थियो। त्यसैले अहिलेको अवस्थासँग उनको कार्यकाल तुलना हुन थालेको छ। यता सरकारले भने अर्को निर्णयका कारण पनि आलोचना खेपिरहेको छ। 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि मूल्य अभिवृद्धि कर लगाउने निर्णय सार्वजनिक भएपछि असन्तुष्टि थपिएको छ। नागरिकको भनाइ स्पष्ट छ, कर तिर्न आपत्ति छैन, तर त्यस अनुसारको गुणस्तरीय सेवा चाहिन्छ। अहिलेको बहस केवल झ्यापझ्याप बत्ती जाने समस्यामा सीमित छैन। यो सरकारको व्यवस्थापन क्षमता, विद्युत पूर्वाधारको अवस्था र सेवा प्रवाहको विश्वसनीयतासँग जोडिएको विषय बनेको छ। उत्पादन बढेको तथ्यले मात्र नागरिक सन्तुष्ट हुँदैनन्। उनीहरूलाई चाहिएको एउटा मात्रै कुरा हो, स्विच थिच्दा बत्ती बलोस्, बीचमै ननिभोस्।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युतको खपत बढाउन आवश्यक नीतिगत सुधारका योजना तयार पार्न नियामक निकायलाई निर्देशन दिएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले विद्युतको उत्पादनमा मात्र ध्यान नदिई माग बढाउनेतर्फ योजनाबद्ध रूपमा लाग्नुपर्ने आवश्यकता रहेको भन्दै आन्तरिक खपत बढाउन आवश्यक नीतिगत सुधारका योजना तयार पार्न नियामक निकायलाई निर्देशन दिएको बताउनु भएको हो। उहाँले विद्युत उत्पादनलाई समेत प्राथमिकतामा राख्दै ग्रिडमा थपिँदै गएको नयाँ क्षमतालाई दीर्घकालीन रूपमा व्यवस्थापन र खपत गर्ने भन्ने बारे मन्त्रालय गम्भीर भएको धारणा राख्नुभयो। विद्युत आपूर्तिमा अवरोध र बारम्बार बत्ती जाने समस्या देखिने गरेकाले मजबुत र भरपर्दो व्यवस्थापन गर्न आफूले निर्देशन दिएको उहाँले बताउनुभयो।
We must expand a consumption base that has the structural capacity to absorb high demand. But how do we do that? Why do businesses still arrange their own backups and not entirely trust the grid, even where they could? We must know that true accountability means providing a supply that is absolutely reliable. When a business looks at our grid, they shouldn't feel the need to buy backup diesel generators out of fear. They should trust the power will be there, so we need to do a lot at home. Ultimately, this is not an either-or proposition. It is not a choice between domestic growth or cross-border trade. We need to do both. We know that domestic demand will not skyrocket overnight, and we know that trade brings a wealth of opportunities to our shores. India might have reached 1,500 units of consumption per capita, but when we look at where Bihar and UP stand, they are still pretty far behind India's average consumption base.
मन्त्री श्रेष्ठले भारत र बंगलादेश मात्रै नभई भविष्यमा म्यानमार र थाइल्याण्ड जस्ता पूर्वी एसियाली बजारहरूसम्म पनि नेपाली विद्युत पुर्याउने सोच राखिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुद्धिकरणको कार्यालयलाई अझ सशक्त बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मन्त्री वाग्लेले वित्तीय अपराधको अनुसन्धानलाई एकीकृत रूपमा एकै ठाउँबाट गर्ने गरी सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई परिमार्जन गर्न र गर्न खोजेको समेत बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण मात्रै नभई समग्र आर्थिक अपराध हेर्ने एउटा ठूलो छुट्टै निकाय नै आवश्यक पर्ने हो कि भन्ने बारे पनि छलफल भइरहेको जानकारी दिनुभयो। मन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरणका केही प्रावधानलाई अध्यादेश मार्फत संशोधन गरे पनि अहिले संशोधनका क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरानै कानुनी व्यवस्थामा फर्काइएको बताउनुभयो। विगतमा कसैलाई दुःख दिने नियतका साथ उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै उहाँले त्यस्ता समस्यालाई समाधान गर्नका लागि केही विषयमा संशोधन गरिएको धारणा राख्नुभयो।
अनुसन्धान र अभियोजन गर्न मिल्नेछ। वनको सामान्य कुरादेखि लिएर करको भइहाल्यो, अख्तियार भयो, सिआइबी भयो, धेरै निकायहरू यसमा छन्। त्यसैले हामीले चाहिँ यो फाइनेन्सियल क्राइम चाहिँ एकै ठाउँबाट गरौँ र यसलाई सशक्त बनाऊ। बरु यो समय गुज्रदै जाँदा अब आगामी चाहिँ महिनाहरूमा जनशक्तिका हिसाबले, बजेटको हिसाबले, आधुनिक तकनिकीको हिसाबले यसलाई सशक्त बनाइँदा जाउँ। सुरु चाहिँ यसलाई यो कानुनी आधार दिउँ भनेर सुरु गरेको हो। तर यो तयारी गर्दा गर्दै एउटा के महसुस पनि भएको छ भने सायद यो सम्पत्ति शुद्धिकरण मात्र होइन कि आर्थिक अपराध भनेर ठुलो निकाय नैमै काम गर्नुपर्ने हो कि, त्यो हो भने विस्तृत रूपमा हामी छलफल गरि नै हाल्छौँ। समितिहरूमा आउँछ, राष्ट्रिय सभाबाट, प्रतिनिधि सभाबाट, व्यापक रूपमा सरकारवालाहरूसँग पनि यसको सरसल्लाह गरि नै हाल्छौँ हामी। तर अहिले भएकै कुरालाई त्यो सिग्नलिङ गर्नको लागि छोटो संशोधन गरेर जाउँ भनेर यो अध्यादेशको रूपमा आएको हो।
नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट बाहिर निकाल्न वर्तमान सरकार गठन भएदेखि नै प्रभावकारी रूपमा काम गरेको र सफलता पनि हासिल हुँदै गएको उहाँले बताउनुभयो। बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण ऐन 2064लाई परिमार्जन सहित पारित गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले आन्तरिक रूपमा तयार पार्ने अनुसन्धान वा अनुगमन प्रतिवेदनहरू सार्वजनिक नगर्ने नीति रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समिति बैठकमा अध्यक्ष मगरले आयोगको प्रतिवेदनमा पीडितका उजुरी, साक्षीहरूका बयान, अनुसन्धानका गोप्य कुराहरू र संवेदनशील दस्तावेजहरू सामेल हुने भएकाले आयोगले सिधै सार्वजनिक गर्न नमिल्ने बताउनु भएको हो। उहाँले प्रतिवेदनका आधारमा आयोग गर्ने अन्तिम निर्णय र सिफारिस मात्रै सार्वजनिक हुने गरेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष मगरले सरकारले उचित वैकल्पिक व्यवस्था नै नगरी सुकुम्बासीहरूलाई हटाइरहेकोमा आपत्ति जनाएको र यसको कारण र अवस्थाबारे सरकारसँग आधिकारिक जवाफ मागिरहेको बताउनुभयो। 2079 वैशाख 1 गतेभन्दा अगाडिदेखि बस्दै आएका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था गरेर मात्रै व्यवस्थापन गर्न आयोगले नेपाल सरकारलाई सिफारिस गरेको उहाँले बताउनुभयो।
बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र सुकुम्बासी व्यवस्थापन गर्ने लगायतका सिफारिस गर्ने निर्णय भएको थियो। पत्रमा उक्त निर्णय सिफारिस कार्यान्वयनको लागि नेपाल सरकारले पठाएको बेहोरा पुनर्निर्माणका लागि सिफारिस कार्यान्वयन अवस्थाको प्रगति विवरण माग गरिएको छ। भन्दा हामीले सरकारसँग माग गऱ्यौँ, हामीले यो भनिरहेका छौँ, तर तपाईँले चाहिँ सरकारले चाहिँ नि पनि त्यो व्यवस्था नगर्ने हटाइरहेको छ, के गर्नु भएको छ त? त्यो जवाब चाहियो भनेर हामीले जवाब मागिरहेका छौँ। त्यस कारण हामी गरिरहेका छौँ। जहाँसम्म कैदी बन्दीकोहरू भन्यो त्यो हाम्रो रिपोर्टमा परिरहेको छ, यो रिपोर्टमा हामीले सबै पाइरहेका छौँ, त्यसमा हामी लागिरहेका छौँ, सरकारसँग पनि जवाब मागिरहेका छौँ। त्यो चाहिँ हाम्रो भइरहेको अवस्था छ।
साथै उहाँले दलित आयोग, महिला आयोग लगायत संवैधानिक आयोगहरूसँग समन्वय गरेर मानव अधिकार सम्बन्धी प्रतिवेदन संयुक्त रूपमा तयार गर्ने गरेको र अन्तर्राष्ट्रिय संयन्त्रमा पनि प्रतिवेदनहरू संयुक्त रूपमा पठाइने गरिएको समेत जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्न गरिएको समझदारी समाप्त भएको घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना पदमुक्त। एन्फा फिफाको निलम्बनबाट फुकुवा भएपछि नयाँ प्रशिक्षक चयनको प्रक्रिया सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
विश्व बजारमा कच्चा तेलको भाउ बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्न गरिएको समझदारी पत्र MOU अब समाप्त भएको घोषणा गरे लगत्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 5% भन्दा बढीले बढेको हो। यससँगै पश्चिम एसियाबाट हुने तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता पुनः बढेको छ। यसअघि मंगलबार पनि अमेरिकाले इरानी कच्चा तेल बिक्रीका लागि दिएको सामान्य अनुमति जनरल लाइसेन्स रद्द गरेपछि तेलको मूल्य करिब 3% बढेको थियो। अंकारामा आयोजित नाटो शिखर सम्मेलन अघि ट्रम्पले अमेरिका र इजरायलले फेब्रुअरीमा इरान विरुद्ध सुरु गरेको युद्ध अन्त्य गर्न गरिएको अन्तरिम सम्झौता अब समाप्त भएको बताएका थिए। उनले तेहरानसँग थप वार्ता गर्न आफू इच्छुक नरहेको पनि स्पष्ट पारे। SEB बैंकका प्रमुख वस्तु विश्लेषक ब्यार्ने सिल्ड्रोपले पछिल्लो घटनाक्रमले 60 दिने वार्ता प्रक्रियाको भविष्य नै अन्यलमा परेको बताए। उनका अनुसार वर्तमान परिस्थितिमा प्रति ब्यारेल 80 अमेरिकी डलर नजिकको मूल्य नै बराबर बजारको अवस्थासँग बढी मेल खान्छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार स्ट्रेट अफ हर्मुज हुँदै गइरहेका तीनवटा व्यावसायिक जहाजमाथि भएको आक्रमणको जवाबस्वरूप अमेरिकाले इरानमा नयाँ हवाई आक्रमण गरेको थियो। त्यसपछि इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले बहराइन र कुवैत स्थित अमेरिकी सैन्य लक्ष्यहरूमा मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरेको छ। यद्यपि इरानले जहाजमाथिको आक्रमणको जिम्मेवारी स्वीकार गरेको छैन। कतारले भने आफ्ना तरलीकृत प्राकृतिक ग्यास LNG बोकेको जहाजसहित केही व्यावसायिक जहाजमाथि भएको आक्रमणका लागि इरानलाई दोष दिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना पदमुक्त भएका छन्। नेपाली फुटबलको नियामक निकाय अखिल नेपाल फुटबल संघ एन्फा फिफाको निलम्बनमा परेको अवस्थामा दुवै पक्षको सहमतिमा पदमुक्त गरिएको निलम्बित एन्फाका प्रवक्ताले जानकारी दिएका छन्। अहिले नेपाली फुटबल पनि निलम्बनको अवस्थामा भएपछि दुवैको सहमतिमा हाल प्रशिक्षक एरेनालाई रिलिज गर्ने निर्णय भएको जनाइएको छ। निलम्बन फुकुवा भए पनि नयाँ प्रशिक्षक चयनको प्रक्रिया सुरु हुनेछ। एन्फाले गत फागुन 28मा इटालीका एरेनालाई आधिकारिक रूपमा मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। फिफाले गत 11 असारमा एन्फालाई निलम्बन गरेको थियो। सत्तारूढ दल रासोपामा शक्ति सङ्घर्षको संकेत खुल्ला रूपमा देखिँदै बालेनमाथि रविको अंकुश, विधानमा अन्तिम समयमा छेडखानी भएको बालेन पक्षको आरोप। फुट उन्मुख नेपाली काङ्ग्रेस संस्थापन इतर समूहमा चुनाव चिन्हदेखि सांगठनिक संरचनासम्म आन्तरिक छलफल, विवाद समाधानको प्रयास पनि जारी। निश्चित समय बिना झ्याप झ्याप बत्ती जान थालेपछि उपभोक्ता अचेत। विद्युत प्राधिकरणको सेवा र सरकारको व्यवस्थापनमा प्रश्न, सरकारप्रति गुनासो। ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्न गरिएको समझदारी समाप्त भएको घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता। र नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना पदमुक्त, एन्फा फिफाको निलम्बनबाट फुकुवा भएपछि नयाँ प्रशिक्षक चयनको प्रक्रिया सुरु हुने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।